And gentlemen, may I have your attention, please? हामी माझ उपस्थित हुनुहुन्छ वरिष्ठ गीतकार शैलेन्द्र खनाल सरज्यू। उहाँलाई यस रेड कार्पेट मार्फत वक गर्नुहुनको लागि अनुरोध गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। A very warm welcome to Shailendra Khanal Saroj sir. Rabindra Khadka, त्यसै गरी नायिका उषा रजत पनि हामी माझ हुनुहुन्छ। Please welcome Raprapa Chairman Rajendra Lingden on the red carpet premiere of Bar and Badhu.
नमस्ते यहाँहरू सम्पूर्णमा, तपाईँहरूलाई यो म फुटेज देखाउन चाहन्छु। आज बर एण्ड बधुको रेड कार्पेट प्रिमियर मैले अगाडि भनिसकेँ र यो रेड कार्पेट प्रिमियर चाहिँ यति ग्रान्ड राखिएको छ, मिलन च्याम्प स्टाइलमै यो रेड कार्पेट प्रिमियर आज राखिएको छ ललितपुरको लबी मलको क्युएफएक्समा। र यो क्युएफएक्सलाई चाहिँ आज बर एण्ड बधु फिल्मले चाहिँ बेहुली जस्तै सजाउनु भएको छ। यहाँहरूले फुटेजमा देखिराख्नु भएको छ। बिस्तारै चाहिँ कलाकारहरूको सँगसँगै हाई भोल्ट पर्सनालिटीहरूको पनि आगमन हुँदैछ। उहाँहरू पालै पालो चाहिँ स्टेजमा आएर पोज दिँदै हुनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो फुटेजमा। र यो फुटेजमा यहाँहरूले देख्न सक्नुहुन्छ नेपाली फिल्म क्षेत्रका कुनै समयका निकै चर्चित नायक सुधांशु जोशी 6 वर्षपछि नेपाली फिल्मको रेड कार्पेट प्रिमियर यसरी अटेन्ड गर्दै हुनुहुन्छ। र त्यसै गरी तपाईँहरूले किरण केसी, यानि कि यो फिल्मकै अर्को एकजना एकदमै अब्बल कलाकार किरण केसी हुनुहुन्छ, उहाँलाई पनि यो रेड कार्पेट प्रिमियरमा यसरी ग्रेस गरेको यहाँहरूले फुटेजमा, म यहाँहरूलाई यो फुटेजमा देखाउँदैछु। र पक्कै पनि निकै नै ल्याभिस बनाइएको यो डेकोरेसनमा चाहिँ मिलन च्याम्सकै स्टाइल भने मैले अघि नै, र यो डेकोरेसनमा चाहिँ बिस्तारै चाहिँ अब बर एण्ड बधुकै टिमहरू पनि यसरी ग्रेस गर्दै हुनुहुन्छ यो रेड कार्पेट इभेन्टलाई। यो रेड कार्पेट प्रिमियरलाई अटेन्ड गर्नको लागि चाहिँ भदौ 14 भन्दा अगाडि एकदमै धेरै बज क्रिएट गर्नुभएका नवनायक हजुर बर एण्ड बधुका वरको एन्ट्री भइसकेको छ। विवेक कर्माचार्य हुनुहुन्छ एक्टर यो फिल्मको, यानि कि आँचल शर्माको हिरो हुनुहुन्छ। विवेक कर्माचार्यको पनि एन्ट्री भइसकेको छ। ओके, यो दृश्यमा म देखाउन चाहन्छु यहाँलाई आँचलजीको यानि कि वधुको एन्ट्री भइसके पछाडि चाहिँ अर्को एउटा यहाँ चाहिँ एकदमै कन्फिटी ब्लास्ट गर्ने कार्यक्रम राखिएको रहेछ र त्यो पनि फर the first time मिलन सरले चाहिँ इन्ट्रोड्युस गराउनु भएको छ यो कन्फिटी ब्लास्ट गर्ने कार्यक्रम पनि। र सबैजना कलाकारहरू एकदमै एक्साइटेड देखिनुहुन्छ, यो फुटेजमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र फर्स्टमा चाहिँ आँचलजीले कन्फिटी ब्लास्ट गर्ने भनेर उहाँ पनि एकदमै एक्साइटेड देखिनुहुन्छ। उहाँको फर्स्ट प्रयास चाहिँ अलिकति सफल भएन जस्तो लाग्यो मलाई र सेकेन्ड प्रयास उहाँले गर्दै हुनुहुन्छ। र अब नेक्स्ट हाम्रो एक्टरको पालो आएको छ। उहाँको अटेम्प्ट फर्स्टमै एकदमै राम्रो भएको छ र सँगसँगै हाम्रो हास्य कलाकार किरण केसी पनि एकदमै एक्साइटेड देखिनुहुन्छ कन्फिटी ब्लास्ट गर्नलाई र उहाँ म पनि ट्राई गर्छु भनेर उहाँ एकदम रिक्वेस्ट गरिराख्नु भएको यो फुटेजमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
Okay. Kiran sir आइसक्नु भएको छ मैदानमा। जोरदार कन्फेटी।
ओके, यो भयो तलको माहौल। अब जाउँ माथि, यानि कि मेन लबी मलको क्युएफएक्सको लबीतर्फ। हजुर, लबी पनि एकदमै मजाले सजाइएको छ भन्ने मैले सुनिरहेको थिएँ। सायद फर the first time नेपालमा चाहिँ मिलन सरले यानि कि यही फिल्मको डिरेक्टरले चाहिँ मिरर पाथवे भनेर इन्ट्रोड्युस गराउनु भएको छ अरे, मैले चाहिँ देखाएको छैन। अब आँचलजी, विवेकजी सँगसँगै फिल्मको कलाकारहरू चाहिँ मिरर पाथवेमा वक गर्दै हुनुहुन्छ। हजुर, त्यो फुटेज पनि म तपाईँहरूलाई देखाउने छु, तर त्योभन्दा अगाडि उहाँहरू माथि जाँदै हुनुहुन्छ। यो लिफ्टको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ, कसरी चाहिँ एकसाथ हरिवंश सर, त्यसै गरी किरण केसी सर, त्यसै गरी आँचलजी, विवेकजी सँगसँगै टिम चाहिँ अब फिल्म हेर्नको लागि, यानि कि यो ग्रान्ड प्रिमियर अलमोस्ट स्टार्ट हुन लागिसकेको छ र फिल्म हेर्नको लागि माथि जाँदै हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँहरू आजको मेन थिम यानि कि मिरर पाथवेबाट हिँड्नुहुनेछ र तपाईँहरूलाई हामी त्यो दृश्य देखाउनेछौँ। र यसै क्रममा चाहिँ उहाँहरू यो फाइनल्ली यो मिरर पाथ वे हिँड्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो फुटेजमा आँचलजी एज युजल एकदमै राम्री देखिराख्नु भएको छ। यो ड्रेसमा पिङ्क ड्रेस लगाउनु भएको छ, मनिष राईको ड्रेस लगाउनु भएको छ उहाँले। एज युजल एकदमै राम्री प्रिन्सेस हिँडे जसरी नै हिँडिराख्नु भएको छ उहाँ। सँगसँगै उहाँलाई साथ दिँदै हुनुहुन्छ, एकदमै ड्यासिङ देखिनु भएको छ। यही फिल्मको एक्टर विवेक कर्माचार्य हुनुहुन्छ र सँगसँगै म तपाईँहरूलाई एकदमै इन्ट्रेस्टिङ फुटेज देखाउन चाहन्छु। आँचलजीको श्रीमान यानि कि उदीप श्रेष्ठ पनि यो प्रिमियर सोलाई ग्रेस गर्न आउनुभएको छ, तर उहाँ तलको रेड कार्पेटबाट गायब हुनुहुन्थ्यो, तर माथि हामी उहाँलाई भेट्न सफल भएका छौँ।
आउट आउट अनि एकछिन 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 एकछिन।
उहाँ चाहिँ यो मिरर पाथ वेको अलिकति साइडमा हुनुहुन्छ र आँचलजीलाई यसरी उहाँहरू दुईजना भेटघाट सायद बल्लै हुँदैछ जस्तो लाग्यो है यहाँ माथि चाहिँ। र ओके, यो फुटेज हेरे सँगसँगै अब भने हामी चाहिँ रेड कार्पेट सोको लागि रेडी भइसकेका छौँ। आज हामी हेर्दैछौँ बर एण्ड बधु र तपाईँहरूलाई भेट्नेछौँ अब बर एण्ड बधु हेरिसकेर र रिभ्यू लिनेछौँ हामी सम्पूर्ण कलाकारहरू जो जो आज आउनुभएको छ, उपस्थित हुनुभएको छ, उहाँहरूको रिभ्यू लिनेछौँ। त्यसको लागि यहाँहरूले प्लिज हेर्दै गर्नुहोला न्युज फिल्मी।
सक्नु भएको छ, एकचोटि जोरदार ताली। एकचोटि फेरि विवेक विवेक भन्नुहोस् त। फिल्म रिलिज हुनुभन्दा अगाडि नै कसैको हुटिङ भयो त विवेकको भयो। शुभकामना। अब एकचोटि आँचल आँचल भन्नु। मैले यो कुरा यसरी किन भन्न लागेँ भन्दा अब हामी फिल्म हेर्नका लागि हतारिसकेका छौँ। किरण दाई, किरण दाई भन्ने कुरा आयो। दीपक राज गिरी, दिपाश्री निरौला, मान्य बुढा, केदार घिमिरेलाई एकचोटि जोरदार ताली। र यसरी हामी शुभकामना दिँदै उतातिर मैले सबै टिमको नाम लिएँ। ल, यो बिचमा माइक पनि आइपुगिहालेछ। उतातिर मैले बोल्ने जति, यो बर एण्ड बधु टिमको नाम भन्ने जति सबै भनिसकेँ, प्रशंसा गर्ने जति सबै गरिसकेँ, जति जे भन्नु थियो उतातिर सबै भने। अब त्यही ऐजन ऐजन भन्यो भने यहाँ धेरै समय लाग्छ। तपाईँहरूले एकचोटि अनुहार निहालिहाल्नुभयो, बर एण्ड बधु टिम उहाँहरू नै हुनुहुन्छ होइन, अब धेरै कुरा भन्नै परेन। टेक्निकल टिम यतै हुनुहुन्छ, ऊ राइटर यहाँ प्रदीप भारद्वाज हुनुहुन्छ, उता प्रशंसा म गरेको थिएँ। अब म धेरै यता कविराज भारद्वाज पनि हुँदो रहेछ, कोरियोग्राफर, नम्बर 1 कोरियोग्राफर यी हुनुहुन्छ। त्यही भएर मैले अब धेरै टिमको नाम लिनुपर्ने जरुरी छैन भन्छु म। म माइक दिइहाल्छु, फिल्म सुरु गरिहाल्नुपर्छ। सबभन्दा पहिला डिरेक्टर मिलन च्याम्सको बारेमा तिनवटा शब्द मात्रै भन्छु म। मिलन च्याम्स भर्सटाइल डिरेक्टर, एकचोटि जोरदार ताली। सबै फिल्म बनाउन सक्ने निर्देशकीय क्षमता त्यो भएको निर्देशक। अर्को कुरा नेसनल अवार्ड विनर डिरेक्टर मिलन च्याम्स। तेस्रो कुरा रेड कार्पेट प्रिमियरलाई यो लेभलमा पुर्याउने रेड कार्पेट प्रिमियरको ट्रेन्ड सेटर मिलन च्याम्स। अबका लागि मिलन च्याम्सको कुरो गर्दाखेरि इन्टरनेसनल प्रोजेक्ट एकदमै छिटो गर्दै हुनुहुन्छ र उहाँले निर्देशन गरेको फिल्म गोर्खा वारियर कोरियन ल्याङ्ग्वेजमा आएको छ। एकचोटि जोरदार ताली। अबका लागि मिलन च्याम्स।
Thank you so much. सबैजनालाई एकदमै धेरै धेरै नमस्कार। यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यस मञ्चभित्र। मैले सबैजनालाई एकै मुष्टमा नमन गरेँ। पत्रकार साथीहरू उता पनि भनेको थिएँ, यता पनि हुनुहुँदो रहेछ, भनेको मतलब एकदमै ठुलो सङ्ख्यामा हुनुहुन्छ, एकदमै खुसी लाग्यो। अब हल र हल 1 2 भनेको छ, त्यसमा हजुरहरूले बुझिसक्नु भएको छ, यसलाई छुट्याउन खोजेको होइन, किनकि अलिकति भोल्युम धेरै भएको कारणले गर्दाखेरि र हलको क्यापेसिटीले गर्दाखेरि छुट्याउनु पर्यो। तथापि अहिले माहौल हेर्दाखेरि सबैभन्दा फेभरेट त हल 2 को रहेछ। Thank you so तपाईँहरूले पक्कै पनि यो सिनेमालाई मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छौँ। हाम्रो सम्पूर्ण टिमले धेरै लामो समयको साथ मैले एउटा कमर्सियल मुभी, सिनेमा जस्तो सिनेमा मैले सधैँ भन्ने बनाउने कोसिस गरेको छु। पक्कै मनपर्छ होला। Enjoy. Thank you so much.
अब सुरु गर्नुपर्छ। इन्टरटेनमेन्टको प्याकेज हो बर एण्ड बधु। हेरिसकेपछि यहाँहरू आफैले भनिहाल्नुहुन्छ, फिल्म आफै बोल्छ। अबका लागि वर र वधुको बिचमा त म जानै पर्यो। छोटो कुरा सुनौ, वधुबाटै कुरा सुरु गरौँ। आँचल,
यहाँहरू सबैजना मेरो अग्रज व्यक्तित्वहरू र पत्रकारज्यूहरू र सबैजनालाई thank you for coming. अलिकति नर्भस छु म किरण अङ्कल, अलिकति यस्तो हुँदो रहेछ यस्तो होइन।
किन यस्तो राम्रो लुगा लगाएर अझ नर्भस
हजुर साइडमा भएपछि चाहिँ एनर्जी यति थ्रो गर्नुहुन्छ कि म मेरो एनर्जीलाई ब्यालेन्सै गर्न सक्दिनँ। सो यहाँको लागि र यहाँहरू सम्पूर्ण म पनि आतुर छु फिल्म हेर्नलाई। सो हाम्रो फिल्म इन्जोय गरिदिनु होला र बरबधु एन्टायर टिम लगायत मबाट यहाँहरूले पालिदिनु भएको र हामीलाई साथ माया दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, मनदेखि धन्यवाद। Thank you.
आँचलका कुरा सुनौ, सुनिसकेपछि अब विवेकका कुरा।
सर्वप्रथम सबैजनालाई नमस्कार। Thank you so much, यति धेरै माया गरिदिनु भयो तपाईँहरू सबैजनाले, यहाँ आइदिनु भयो। Thank you entire बरबधु टिमबाटै भन्न चाहन्छु म। Thank you so much.
Okay, अब मैले यो अगाडि उभिएको टिमलाई त चिनाउनु पर्यो नि, परेन एकचोटि, त्यसपछि हामी फिल्म हेर्छौँ। यता हुनुहुन्छ सीता नेउपाने, हेलो गर्नुहोस् त। यता हुनुहुन्छ जानुका थापा, प्रोड्युसर साहब, बधाई। पैसा कति कमाउने होला नि, धेरै कमाउनुहोस्, शुभकामना। अब म यता आएँ, नाम चिनाउँदै जान्छु। सबैभन्दा पहिला यता बिजु पार्की, अहिले फिल्म हेरेपछि आफै प्रशंसा गर्नुहुन्छ। उहाँ डान्सरको रूपमा त खतरा मान्छे, तर कलाकार, प्रशंसा गर्नुहुन्छ। अब यता आदरणीय किरण केसी, मैले अरू केही भनिराख्नै पर्दैन, इनर्जीको पावर हाउस। त्यहाँ एकचोटि हेलो गरिदिनु न। हेर्नुहोस् कति धेरै माया। अब आदरणीय किरण दाईको छेउमा को हुनुहुन्छ भन्दा कुसुम शर्मा। कुसुम, अब कुसुम र किरण दाईको जोडी फिल्ममा छ। वाह क्या बात हो, हो नि त। अब यो उमेरको लभ कस्तो होला, बर एण्ड बधु हेर्नुपर्छ, बवालै छ, दाइ यो कुरा गरिहाल्नुहुन्छ। ओके, अब यहाँ हामीसँग दिनेश काफ्ले, राम्रो कलाकार दिनेश काफ्ले। अब मैले यो अगाडि उभिएको टिमको कुरा गरेँ, अघि मैले नाम उतातिर लिइसकेको डिओपी सुदीप बराल, एकचोटि सुदीपजी छिट्टो आइहाल्नु त अगाडि। अब एक्सनमा हिमाल केसी, हिमालजी पनि यता आइहाल्नु त। अब कोरियोग्राफरमा हुन्छ कविराजी, यता अगाडि आइहाल्नु त प्लिज। एकचोटि सबैलाई हेलो गरौँ र धेरैजना हुनुहुन्छ। अघि प्रेम श्रेष्ठजी यता हुनुहुँदो रहेछ, उता म कुरा गरेको थिएँ, एन्जिला आउँदैछ, एन्जिला आउँदैछ भनेर। मिलन सरकारको अब अर्को प्रोजेक्ट भनेको रिलिज हुने एन्जिला नै हो, प्रोड्युसर त्यहाँ हुनुहुन्छ। प्रेमजी हेलो गरिदिनुहोस्। तपाईँको फिल्मको प्रिमियर पनि यसरी नै हुन्छ, गर्नुपर्छ।
बोल्ने हुँदा पनि फिल्म हेर्न हतार भइसक्यो। हो कि होइन? अति आदरणीय पूजनीय भगवान रूपी दर्शकहरू, पत्रकार साथीहरू, सहकर्मी साथीहरू, फिल्मका हाम्रो प्यारी बहिनी दिपा, हाम्रो केदार घिमिरे लगायतका थुप्रै देखा जति सबै आदरणीयहरू छन्, सबै पूजनीयहरू। हाम्रो वरवधुले एउटा अत्यन्तै राम्रो कमर्सियल, उहाँ डाइरेक्टर साहबले भने जस्तो सिनेमाभित्र सिनेमा बनाउने कोसिस गरेका छौँ। अत्यन्तै जुझारु, सिनेमा बुझेको, सिनेमा पढेको र सिनेमालाई माया गर्ने, एउटा सिनेमाको किडा यही पृथ्वीमा यही फिल्म बनाउन जन्मिनुभएका मेरो प्यारो भाइ मिलन चाम्सले धेरैवटा प्रुफै गरिसक्नु भएको छ। लेन्डी बेली, गोर्खा वारियर, गोर्खा वारियर त लन्डनको त्यो प्रिमियर गर्ने ठाउँमा हलिउड र बलिउडले क्युमा बस्नुपर्छ, त्यो ठाउँमा हाम्रो नेपाली प्रतिनिधित्व, नेपाली भाषाको फिल्मले चान्स पायो। एकचोटि जोरदार ताली नबजाउने। आज त्यो फिल्मले कोरिया भाषामा डब गरेर अहिले धमाधम युद्ध स्तरमा हाउसफुलका साथ चलिरहेको छ कोरियामा। त्यस्तो मूर्धन्य व्यक्तिले बनाएको यो बर एण्ड बधु फिल्ममा मलाई अनुवादित गर्नुभयो, धेरै धेरै धन्यवाद। मैले कोसिस गरेको छु, कोसिसै गर्ने हो हामी कलाकारहरूले। आँचललाई बहुत हट देखिएको छ, ज्यादै राम्रो देखिएको छ।
मेरो विचारले अहिले पनि सलिडै यसरी नलाग्ने खुट्टा। त्यसले गर्दाखेरि अर्की हाम्रो यो डायलग चाहिँ हिजो पोखरामा, मैले किन यो डायलग भने हिजो हामीले यत्तिकै यस्तै सुन्दरी नगर पोखरामा हामीले रेड कार्पेटको ग्रान्ड प्रिमियर सो हामीले हिजो पोखरामा पनि गऱ्यौँ। हिजो बिहान गएर बेलुका 7-8 बजीबाट सो प्रिमियर गरेर।